त भनेको थियो अब उसको पड्क्यो टायर होइन, यो पाइप पड्क्यो गाडी, अब त्यहाँ दुर्घटना भयो भन्दै थियो भन्यो उसले। अनि हामी दौडेर आउँदा
ए दौडेर आउँ तपाईँहरू आउन्जेलमा यहाँ पल्टिसक्यो।
पल्टिसक्यो। ऊ ड्राइभर फुत्त फलाल्न भ्या।
टिपरहरू चाहिँ चलेर पल्टिँदाखेरि चाहिँ हुन गएको यो सडकको क्षति कसले बनाउने होला साथीहरू? तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु है साथीहरू। ल गाइज, आज हाम्रो यो ठाउँ शंखरापुर 1 नाङ्लेभारे यो लाम्बिसौनेमा चाहिँ हिजो बेलुका राति होइन साँझ पख टिपर करिब 7 बजीतिर चाहिँ टिपर यहाँ पल्टेर चाहिँ यस्तो भएको छ। यहाँ हाम्रो प्रत्यक्षदर्शी पनि हुनुहुन्छ। हाम्रो यहाँ चाहिँ यो घर छेउकै चाहिँ एकदम प्रत्यक्षदर्शी पनि यहाँ हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ है गाइज। साथीहरू, अब यो चाहिँ यस्तो अवस्था छ हाम्रो शंखरापुर 1 को चाहिँ होइन, साँझ पखै हो क्या अरे। अझ यो त यहाँ त 8 बजीभन्दा पछाडि चल्नु पाउँदैन, 9 बजीभन्दा पछाडि चल्नु पाउँदैन भन्दाखेरि पनि यो यसरी चाहिँ चलेर यसरी टिपर यसरी बिच बाटोमा टक्क पर्लक्क पल्टाएको छ टिपर होइन। अब यहाँ चाहिँ हाम्रो प्रत्यक्षदर्शी पनि हुनुहुन्छ गाइज। ल हाम्रो नेत्रप्रसाद दङ्गालजीले पनि देख्नु भएको छ यहाँ के कसरी भयो यो, तपाईँले त हिजो ठ्याक्कै देख्नुभयो होला होइन ठुल्बा?
देखेँ।
अनि यहाँ यो
पहिला पड्क्यो, ट्याङ्ग पड्क्यो, अनि पड्केपछि गाडी त घट्टा भ्यायो क्या।
जो फलाल्न भ्यायो भनेपछि हिजो बेलुका कति बजीतिर हो यो यस्तो भयो?
7:30 भयो।
7:30 बजीतिरै हो भनेपछि साँझ पख नै रहेछ नि होइन, त्यति बेलुका पनि भएको छैन रहेछ। यहीँ यही ठाउँमा यहीँ पल्टेको कि माथिबाट आएको हो?
आएको माथि
माथि भनेको यो हाम्रो घर छेउमा पुगेको थियो कि
पोलबाट पोलनिर नै पड्क्यो हो।
ए पोलनिरबाट तल तल आउँदा आउँदै
ए भर्याङ नै उठ्दो रहेछ जुरुक्क गाडी त अगाडि त पड्केपछि
त्यहीँ पड्केर ट्याक्क उठेर अनि तल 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 आयो।
उठ्यो, अनि त गाडी त भर्याङ नै आइहाल्यो नि। उसको त सातो।
आमामा, यो एकदम तपाईँलाई त आत्यो, तपाईँ त धेरै आत्यो होला है।
हामी अलिक नानीहरू थियो कि त्यो कमलहरू अनि अरू 5-6 जना त्यो नानी छोर्नु लागेको थियो उतापट्टि।
ए उता जाने उसमा
नानी कमलले त भनेको थियो अब उसको पड्क्यो टायर होइन, यो पाइप पड्क्यो गाडी, अब त्यहाँ दुर्घटना भयो भन्दै थियो भन्यो उसले। अनि हामी दौडेर आउँदा
ए दौडेर आउँ तपाईँहरू आउन्जेलमा यहाँ पल्टिसक्यो।
पल्टिसक्यो। ऊ ड्राइभर फुत्त फलाल्न भ्या।
बरु धन्न बरु ड्राइभरलाई केही भएन होइन, ठिकै छ। ल अब यहाँ उहाँ माथिदेखि गाइज, उहाँ माथिदेखि त्यो पोल छेउदेखि तल तल आउँदै गर्दाखेरि टिपर यसरी सर्लक्क यहाँ पल्ट्या छ। ल गाइज, ल ल धन्न बरु पछाडि अरू केही पनि नभएको भएर यति भयो।
केही रहेछ र बरु मान्छे।
अब यो चिजलाई पनि अब राम्रै भन्नु पऱ्यो, अब यो चिजलाई पनि राम्रै भन्नु पऱ्यो होइन। अब भन्नुको मतलब राम्रो भन्नुको मतलब पल्टेको राम्रो होइन कि पछाडि योभन्दा पछाडि अरू चिजहरू, अरू सामानहरू, मान्छेहरू, बाइकहरू, गाडीहरू नपरेको भएर राम्रो भन्नु पऱ्यो, नत्र सबैजना सोर्ने रहेछ यहाँ।
ऊ त्यो भित्तामा गाडी भित्र पनि माथि केही नभएर है, नत्र गराना गर्ने नत्र सबै।
अब सबैजनाले चाहिँ राम्ररी चलाइदिनु होला है, हेरेर विचार गरेर मात्रै चलाइदिनु होला साथीहरू सबैजनाले। अब ठाउँ यस्तै छ हाम्रो, अब यी पुरै हिजै भएको रहेछ यो चाहिँ। अब मैले चाहिँ बिहान मात्रै थाहा भएको हो साथीहरू होइन। अनि आएको यो अवस्था यस्तो रहेछ, यो अवस्था यस्तो रहेछ। अब ठिकै छ, ड्राइभरलाई केही भएन छ, यसको लागि घाइते साइते भएको भए शीघ्र स्वास्थ्य लाभको कामना गर्छु म साथीहरू। तपाईँहरू सबैजनाले चाहिँ भिडियोलाई मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन नबिर्सिनु होला। अब ठाउँ यस्तै हो, यो ठाउँबाट आएर यहाँबाट आउँदै गर्दाखेरि यसरी आएर माथिबाट सरङरङ आएर यहाँ यसरी पल्टिएछ साथीहरू होइन। ल यो बालुवा लिएर आएर रहेछ साथी गाडी, यो गाडीले होइन। अब यो त क्षति त हुनु त भयो साथीहरू, अब यो क्षति नहुनु भइहाल्यो। अब यो अब यो वालको चाहिँ यो चाहिँ कसले बनाउने होला, यो पनि मलाई चाहिँ एकदम मनमा लाग्यो है। अब यो सडक त भत्क्यो भत्क्यो, यो गाडी त यसरी पल्ट्यो पल्ट्यो होइन साथीहरू। अब यो चाहिँ यो वाल कसले बनाउने होला त? अब यो विषयमा पनि अलिकति विषय उठाएँ मैले, तपाईँहरूलाई अब कसले बनाउँछ जस्तो लाग्छ? यो चाहिँ बनाउनु लगाउनु पऱ्यो, किन पछि बनेको बाटो थियो यो हाम्रो। यो बन्दै गर्दाखेरि पनि अवैध रूपमा चलेका यी टिफरहरूले पल्टिँदाखेरि, अवैध रूपमा चलेका टिफरहरू चाहिँ चलेर पल्टिँदाखेरि चाहिँ हुन गएको यो सडकको क्षति कसले बनाउने होला साथीहरू? तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु है साथीहरू।